ल ल ट्राई गर्नुहोस् हैन। दिएको एक्स चित्रमा अप्सन एबिसिडी अप्सनमा भएका चित्रहरूमध्ये कुन चाहिँ चित्र जोड्दाखेरि एउटा कम्प्लिट स्क्वायर बन्छ हैन, कन्स्ट्रक्सन अफ स्क्वायर हैन। एक्स चित्रमा भएको चित्रमध्ये कुन चाहिँ चित्र जोड्दाखेरि एउटा कम्प्लिट स्क्वायर बन्छ पत्ता लगाउनुहोस् भनेर दिएको छ है साथीहरू। ल लाउनु है फटाफट, हेर्दा झट्टै हेर्दा उस्तै उस्तै देखिन्छ हैन। अब सुरुमा हामीले के गर्छौँ भन्दा यो एक्स चित्रमा भएको चित्रसँग एबिसिडी अप्सनमा कुन चाहिँ चित्र ल्याएर यसमा जोड्नु भयो भने एउटा कम्प्लिट स्क्वायर बन्छ त भनेको हुन्छ। अब कुन चाहिँ चित्र जोड्ने कसरी थाहा पाउनु त सर भन्दा यो तपाईँले अप्सन हेरेर बस्नुभयो भने कन्फ्युजन हुन्छ, इक्जाममा टाइम लाग्न सक्छ। इक्जाममा त हामीले टाइम बचाउने हो, टाइम बचाउने हो। त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ, एक्स चित्रमा ड्र गर्ने। हेर्नुहोस् है साथीहरू, ट्याक्कै एक्स चित्रलाई ड्र गर्ने, अनि ड्र भएको चित्र चाहिँ अप्सन एबिसिडी अप्सनमा छ कि छैन भनेर खोज्ने हो कि। एक्स चित्रमा ट्याक्कै ड्र गऱ्यौँ अनि तपाईँले पोइन्ट्सहरूलाई ध्यान दिने, यसरी ड्र गर्नुभयो हो। अब तपाईँले यही ड्र गरेको चित्र चाहिँ यहाँ अप्सनमा खोज्ने, तर यो ड्र गरेको चित्र रोटेसन भएर बसेको हुनसक्छ, ड्र गरेको चित्र दायाँ बायाँ तल माथि फर्केको हुनसक्छ, यसका चुच्चोहरू कर्नर पोइन्ट्सहरू कम बढी हुन सक्छन् हैन। हो, यसरी चित्र खोज्ने काम चाहिँ तपाईँहरूको लागि कहिलेकाहीँ चाहिँ कन्फ्युजन हुनसक्छ। जस्तै यहाँ हेर्नुहोस्, अब सर विश्लेषण के गरी गर्ने त, हेर्नु त सबै अप्सन उस्तै छ सर, कसरी चाहिँ म पहिचान गर्न सक्छु त भन्ने हो भने ऊ यो कर्नरलाई हेर्नुहोस्, यो कर्नर पोइन्ट र यो कर्नर पोइन्ट यहाँ बराबरी छ, बराबरी छ कि छैन? छ। तर यहाँ चाहिँ यो कर्नर पोइन्ट र यो बराबरी छ त? छैन। यो कर्नर पोइन्ट र यो कर्नर पोइन्ट बराबरी छ? छैन। यहाँ चाहिँ हेर्नुहोस्, यो कर्नर र यो बराबरी छ, यो र यो पनि बराबरी छ, छ कि छैन? बराबरी छ, दुइटै बराबरी छ, छ, दुइटै बराबरी छ। त्यसो हो भने अब हेर्नुहोस् त, यो माथि यो आएको चुच्चो एउटा भयो, एउटा आयो, त्यसो भाग गएपछि, त्यसो गएपछि आएको चुच्चो अलि लामो छ, सिधा आएको यो चुच्चो भन्दा त्यसो गएपछि बनेको चुच्चो लामो छ। हेर्नुहोस् त, सिधा आएको चुच्चो भन्दा तेस्रो भाग गएपछि बनेको चुच्चो लामो छ हो। अब यहाँ चाहिँ के छ, यो तेस्रो भाग गएपछिको चुच्चो त यो बराबर छ, अझै सानो छ अनि हाम्रो यो छड्के भागभन्दा तेस्रो भाग गएपछि बनेको चुच्चो लामो छ भने यो पनि तेस्रो भाग गएपछिको चुच्चो लामो भएको कुनमा छ? अप्सन नम्बर डीमा छ। बुझ्नुभयो? अलिअलि तरिका आयो। Square, construction of square, X चित्रमा भएको चित्रसँग एबिसिडी अप्सनमा भएका चित्रमध्ये कुनै एउटा चित्र जोड्दा स्क्वायर बन्छ, त्यो पत्ता लगाउनुहोस् भनेको हुन्छ। हल्का हल्का बुझ्दै हुनुहुन्छ? ल अर्को ट्राई गरौँ है। मजा आइरहेछ। ल अब यो ल ल ल ल यो निकाल्नुहोस्, निकाल्नुहोस् निकाल्नुहोस् साथीहरू, फटाफट फटाफट सबैले निकाल्नुहोस् है, एन्सर लेख्नुहोस् त। च्याटमा यहाँ लाइभ भएको छ होइन, फेसबुक पेजमा पनि लाइभ भएको छ, 4-5 मिनटको लागि लाइभ भएको छ। लाइभमा हेरेको साथीले पनि गर्नुहोस्, इक्जामको नजिक हुनुहुन्छ। ल हेर्नुहोस्, अब यो एक्स चित्रमा अप्सन एबिसिडी अप्सनको मध्ये कुन चाहिँ चित्र ल्याएर जोड्दा स्क्वायर बन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, मजाले ड्र गर्ने। पहिलो काम चाहिँ तपाईँले यहाँ ड्र गर्ने, ड्र गर्ने। ल हेर्नुहोस्, पहिलो काम ड्र गर्ने। अब तपाईँले यत्तिकैमा क्लोज गर्यो भने पनि चित्र बन्छ, तर यो भागहरू यहाँ उठ्या छ, सबैतिर यो भागहरू उठेको छ भने यसलाई अलिकति माथि लगेर यसरी क्लोज गरिदिने, अलिकति माथि लगेर यसरी क्लोज गरिदिनु भयो भने अब यो के हुन्छ त? ल हेर्नुहोस्, अब हेर्न गाह्रो भयो भने यसरी डार्क गर्ने हो कि। हो, यो छाया परेको भाग चित्र चाहिँ अप्सनमा खोज्ने। अब कुनमा रहेछ एन्सर? ल हेर्नुहोस् त, अब यो छाया परेको भाग चित्र अप्सनमा कुनमा रहेछ? एमा रहेछ। अप्सन कुनमा रहेछ? एमा रहेछ। ल हेर्नुहोस्, यसलाई भन्छ कन्स्ट्रक्सन अफ स्क्वायर। एक्स चित्रमा भएको टुक्रासँग एबिसिडी अप्सनमा भएका चित्रमध्ये कुनै एउटा चित्र ल्याएर जोड्दाखेरि एउटा कम्प्लिट स्क्वायर बन्छ। कुन चित्र जोड्दा स्क्वायर बन्छ पत्ता लगाउनुहोस् भनेको। ल यो गर्नुहोस् त। ल एक्स चित्रलाई कपी यहाँ ड्र गरेर अनि गर्नुहोस्। हामीले थोरै चित्र प्र्याक्टिस गरे नि पुग्छ, तर कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ कि तपाईँले कसरी त्यो चित्र जोड्ने, कसरी ड्र गर्ने, कसरी हेर्ने अनि पोइन्ट्सहरू के के हो ध्यान दिनुपर्ने, त्यति जान्नुभयो भने गर्न सकिहाल्नुहुन्छ। ल गरौँ गरौँ गरौँ, फटाफट फटाफट गरौँ। ल अब एक्स चित्रसँग कुन चाहिँ चित्र जोड्दा हुन्छ भन्ने प्रश्नले यो एक्स दिएको एक्स चित्रमा एबिसिडी अप्सनमा भएको मध्ये कुन चाहिँ चित्र ल्याएर जोड्नु भने एउटा कम्प्लिट स्क्वायर बन्छ पत्ता लगाउनुहोस् भन्यो है। अब यसमा जोडौँ ल, ट्याक्कै हेर्नुहोस् त, पहिला ड्र गरौँ, यसरी ड्र गरौँ ल। हेर्नुहोस् है, हो यतिसम्म हामीले गऱ्यौँ। अब साथीहरूले यतिसम्म बनाउनुहुन्छ, यसरी बनाउनुहुन्छ, यतिकैमा खोजेर बस्नुहुन्छ कि हामीले हो यतिसम्म बनायौँ सर, कसरी पहिले थाहा हुन्छ त बाहिर ल्याउनु भन्दा हुँदैन। हामी यतिसम्म बनाउँछौँ, त्यसपछि अप्सन हेर्नुहोस् त, अप्सनमा सबै भाग चित्रहरू बाहिर आएको छ, सबै चित्रहरू अलिकति थपिया छन् बाहिर, सबै भाग थपिया छ कि छैन? छ नि त। हो, सबै भाग थपिएको भएर यसलाई अलिकति हामीले थप्नुपर्छ। ल हेर्नुहोस् है, अप्सनमा सबै भागहरू थपिएको भएर यसलाई हामीले अलिकति थप्नुपर्छ है। अब यति गरिसकेपछि तपाईँले यसलाई मजाले ड्र गरेर हेरे नि हुन्छ, यसरी ड्र गरिदिने, यसरी ड्र गरिदिएर मजाले तपाईँले हेर्नुभयो हुन्छ। नभए तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसका कर्नरहरू, यो कर्नर र यो कर्नर हेर्नुहोस् त, यो कर्नर र यो कर्नर हेर्दाखेरि यो भागभन्दा यस्तो भर्याङ जस्तो भागको यो लम्बाइ चाहिँ लामो छ कि छैन? हो, यसरी ध्यान दिने हो के सर। उस्तै उस्तै अप्सन छ भन्दा अप्सन त उस्तै उस्तै भइहाल्छ नि, कसरी विश्लेषण गर्छौँ भन्दा यो साइडमा भन्दा यो भर्याङ जस्तो साइडमा अलि लामो भएको छ कि छैन हेर्नुहोस्, योभन्दा भर्याङतिर अलि लामो भएको छ भने भर्याङ यो त यहाँ बराबरी छ, बराबरी भएको त हुँदै भएन, यो दुईवटा बराबरी हो त, यसले छुट्याउने। यो भर्याङतिर झन् सानो छ, यो भर्याङतिरको यो साइड लम्बाइ सानो हो होइन। यहाँ हेर्नुहोस् त, यो भर्याङतिरको भाग अलि लामो छ, यो पोइन्ट्स भन्दा यो पोइन्ट्स बढी छ। ल हेर्नुहोस् यसरी। मुसुक हाँस्न सकिन्छ साथीहरू? खोइ फेसबुक लाइभमा हेरेको साथीहरू मुसुक हाँस्न सकिन्छ कि सकिँदैन? लाइभको साथीहरू हो, अलिअलि आइडिया आयो, प्र्याक्टिस हुनुपर्छ। त्यो दुई चारवटा क्वेसनमै आयो भन्ने चाहिँ हुँदैन, कन्फ्युजन हुन्छ, हामीले अभ्यास गर्नुपर्छ। बुक छ नि होइन? बुक छ? ल यो गर्दै गर्नुहोस्। बुक छ कि छैन? ओ प्रदीपजीको गरिदिउँला भनेको थिएँ मैले, बिर्सेछ है, भोलि गराइदिउँला। ल गर्नुहोस् गर्नुहोस्। कुन बुक लिने हो सर? ल यो गर्दै गर्नुहोस् है। यो अल इन वान आइक्यू, ए कुबेर सरको अल इन वान आइक्यू दिनु भन्ने प्र्याक्टिस गर्ने घोर। अझ बिनी दिने साथीहरूले, अफिसर लेभलको साथीहरूले त्यो कम्पलसरी लाने, यहाँ म्याक्सिमम् क्वेसनहरू प्र्याक्टिस गर्ने। इङ्ग्लिस नेपाली टु मिडियमबाट छ होइन, यो all in one IQ Kuber Adhikari सरको भन्ने मजाले लिने है। सुब्बाको साथीहरू अब फर्स्ट पेपरमा नम्बर ल्याउनुपर्छ, खरदारको पनि एउटै बुकले काम गर्छ, सबैको सिलेबस अगाडि राखिदिएको छ मैले यहाँ। यसको अगाडि सेक्सन अफिसरदेखि लिएर सबैतिरको नासु, खरदारको, बिनीको, इन्जिनियरिङको, नर्सिङको, असै इन्सपेक्टर सबको यसरी सिलेबस राखिदिएको छ। प्रत्येकका पेज नम्बर हेरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। स्क्रिनसट राखिरहने, अहिले एकछिनपछि फेरि सर कभर देखाइदिनु न भन्ने हो। बुक छ? बुक त नयाँ होला, घर गएपछि बुक त आजकल टिकटकमा आउँछ नि, छोरी यो बुक खोल, खुल्दै खुल्दैन यो बुक भनेर दिने, अनि त्यसपछि कहिले ल्याउनुहोस् त खुल्यो भन्दा हो, खुल्यो भने बुक खोलेर पढ्नु नि त, टिकटक किन हेरेको भने जस्तै। बुक त छ होला, बुक त खुल्दै नखुल्ने गरी छ कि अलिकति खुल्ने खुल्ने गरी छ? अब त इक्जामको नजिक नजिक आयो, नजिक नजिक अलि बढी बुकहरू खुल्छन् हो। ल ल अब यहाँ हेर्नुहोस्, अब ड्र गरौँ है साथीहरू। यो टपिक्स अलिकति गाह्रो छ कि, अनि यसको क्वेसन धेरैचोटि आएको छ इक्जाममा, धेरैचोटि इक्जाममा आएको छ है। अब यहाँ हेर्नुहोस्, पहिला सुरु यसलाई ड्र गरौँ, टक्क लगाएर ड्र गर्नुहोस्। हेर्नुहोस् है, तपाईँलाई ड्र गर्न गाह्रो भयो भने यो लाइन लाइनमा ड्र गर्नुहोस् न, यो लाइन लाइनमा ड्र गर्नुहोस् है। ड्र गर्न गाह्रो भयो भने यो लाइन लाइनमा ड्र गरिदिनुहोस्। तपाईँलाई यहाँदेखि यहाँसम्मको यसको लम्बाइ र यो लम्बाइ बराबरी छ। हेर्नुहोस्, यति भाग चुच्चो र यो चुच्चो चाहिँ बराबरी छ, छ कि छैन? यो चुच्चो र यो चुच्चो बराबरी छ। अनि अब ध्यान दिनुपर्ने कुरा, चुच्चो बराबरी छ, अनि यो कर्नर र यो कर्नर पनि बराबरी छ। हेर्नुहोस्, यो कर्नर र यो कर्नर नि बराबरी छ, चुच्चो पनि बराबरी छ, यो कर्नर पनि बराबरी छ। अब यसको चुच्चो बराबरी थियो, तर यो चुच्चो र यो कर्नर सिधा भयो त, यी झट्टै हेर्दा सेम देखिन्छ तर एन्सर फरक हुन्छ कि। हेर्नुहोस् त, यो चुच्चो र यो भाग बराबरी सिधा छ, अनि यहाँ यो चुच्चो र यो भाग सिधा छ त छैन नि त, छैन नि त। यी ल हेर्नुहोस्, हामीलाई यहाँदेखि यहाँसम्मको यसको लम्बाइ र यो चुच्चोको लम्बाइ बराबरी छ, तर यहाँ नजिक त एउटा चुच्चो सानो छ। कुरा बुझ्नुभयो? यहाँ नजिक एउटा चुच्चो सानो भयो भनेपछि त्यो अप्सन त मिल्दै मिलेन, मिल्यो? मिल्दै मिलेन होइन। अर्कोतिर हेर्नुहोस्, यहाँ नजिक पनि यो चुच्चो सानो छ, मिलेन। अब यसमा हेर्नुहोस्, यो चुच्चो र यसको लम्बाइ बराबरी छ र यो कर्नर र यो कर्नर पनि बराबरी छ। हेर्नुहोस् त, हामीलाई चाहिएको यसको र यसको लम्बाइ बराबरी र यो कर्नर र यो कर्नर बराबरी भएको चाहिएको। एन्सर के भयो त? Option number D.
के लेख्नु भएको छ लाइभको? मैले बोलिदिएँ आइक्यू मेरा बस की बात नहीं है। ए आयो बोल रही है। किताब अब 15 दिन खुल्दैछ सर मेरो भन्नुभएको छ। अस्ति अस्ति सोधिरहनु भएको थियो यहाँ क्लासमा पनि, सर इक्जाम चाहिँ सर्छ कि सर्छ कि भनेर खुब आश थियो धेरैलाई होइन। सर इक्जाम सर्छ कि सर्छ कि भन्नुहुन्थ्यो। मैले सुन्दै भनेको नि, इक्जाम सर्ने भन्ने विकल्प नराख्नुहोस्, हुन्छ भनेर पढ्नुहोस्। भए मुसुक्क हाँसेर नाम निस्किन्छ, सरेछ भने पछि निस्किन्छ भनेको हो नि। तपाईँलाई खुब सर्ने आशले नपढिकन बस्ने यहाँ धेरै हुनुहुन्छ। बजारमा कतिपयले अफिसरको हुन्छ, यो सर्छ यो हुन्छ भन्ने पनि थियो। सरे पनि केही छैन, तर तयारी त बेस्ट बनाएर राख्नु पऱ्यो नि। सीता लामाजी मैले एन्सर देखिरहेको हुन्छु, तपाईँहरू हेरिरहेको छु म। यशोदा श्रेष्ठजीले लेखिरहनु भएको छ, थोमस पाण्डेजीले सर वाटर इमेजको नि भन्नुभएको छ, भोलि पढाउँछु है त्यो चाहिँ। यो यसमा तपाईँहरू सुब्बाको साथीहरू हुनुहुन्छ र बिनीको साथीहरू हुनुहुन्छ, मिल्यो? क्या बात है उषा राजवंशी जी, बात तो यही है, परीक्षा आ रहे है, तयारीमा जुटो लोग होइन। ल ल एन्सर खोइ, एन्सर खोइ। इक्जाम नसर, लेखा बाहेकको इक्जाम 17 गते हुने भयो। मर्ने बेला हरियो काँक्रो भइरहेछ निर्मला शाहजीको। ल ठिक छ। ल अब यहाँ हेर्नु, पहिला ड्र गरौँ है। ल यसलाई मजाले ड्र गर्नुहोस्, मजाले ड्र गर्नुहोस् हो। अब यही चित्र खोज्नुहोस्, ड्र भयो। अब यो खोज्दा के के ध्यान दिने त? मुख्य कुरा ध्यान दिने हो नि त। केमा ध्यान दिनु चाहिँ हेर्नुहोस्, यो पोइन्ट र यो पोइन्ट बराबरी छ। ए छड्के आयो, छड्के आयो, गयो आयो। ल हेर्नुहोस्, एमै एन्सर रहेछ। ल हेर्नुहोस्, होइन सर बी किन भएन भन्दा बीमा यो भाग र यो भाग बराबर देखिएको छ त। अब बी किन भएन? बी पनि एन्सर लेखिरहनु भएको छ। बी किन भएन त? बी चाहिँ किन भएन त भन्दा यो र यो भाग बराबर चाहियो त, यहाँ बराबरी छैन, यसमा पनि बराबरी छैन। अब यसमा बराबरी छ तर यो भागभन्दा भित्र गएको यो भाग बढी भयो। ल हेर्नुहोस्, हाम्रो योभन्दा त यो भागभन्दा त भित्र गएको भाग त थोरै हो नि त। हो, त्यो एन्सर के भयो त? अप्सन ए हो। यसरी तपाईँले त्यो कर्नर पोइन्ट्सहरू चाहिँ ध्यान दिनुपर्छ। ए आपको इस बार कैसे भी करके नाम निकालना है, नाम निकालना है तो पढ़ो, अगर पढ़ोगे जागिरी खाओगे होइन। ल गाह्रो भयो दिलमाया शर्माजीको। सर फर्स्ट टाइम लोकसेवा दिन लाको लास्टै डर लागिरहेको छ। अहिले त कहाँ लाग्छ त? अहिलेदेखि त लागेको छैन होला, 17 गते 16 गतेदेखि लाग्छ डर त। आज की डर के बात मत करो, डर त आने वाला है। ल ल ल ल गर्नु गर्नु, एन्सर निकाल्दै गर्नु, मैले च्याट पढिरहेको हो। तपाईँहरू त एन्सर निकालेर एन्सर लेख्दै जानु न। चित्रको माथि बनाउँदा मिल्छ लोकेन्द्रजी, जस्तो गरेर गराउन पनि मिल्छ हो। पैसा भन्दा नि आइक्यूको कुबेर हो। सुजाता लिम्बूजी thank you. झलक साईजीको एन्सर मिलिरहेछ, मैले हेरिरहेको छु, तपाईँहरूको एन्सर मैले हेरिरहेको छु। ल ठिक छ। यो कुन क्लास हो सर भन्नुभएको छ? यो आइक्यूको हामी construction of square and triangle topics पढिरहेको छौँ है। नासुको बिनीको साथीहरू हुनुहुन्छ, नासु बिनी केन्द्रित।